के तपाईंले पनि कहिले यस्तो व्यक्तिको सामना गर्नुभएको छ जो तपाईंको अगाडि त संसारकै सबैभन्दा प्यारो र हितैषी बनेर प्रस्तुत हुन्छ, तर भित्रभित्रै तपाईंलाई सयौं पटक घात गरिरहेको हुन्छ? यस्ता व्यक्तिहरू आफ्नो स्वार्थ र फाइदाका लागि तपाईंसँग जस्तोसुकै मानसिक खेल खेल्न तयार हुन्छन्। जब उनीहरूलाई तपाईंको साथ चाहिन्छ, तब उनीहरू प्रशंसाका शब्दहरूले तपाईंलाई मक्ख पार्छन् र यस्तो आभास दिलाउँछन् मानौ तपाई नै उनीहरूको सबैभन्दा नजिकको र विश्वासिलो व्यक्ति हो। आजको यस भिडियोमा हामी बुझ्नेछौँ यस्ता व्यक्तिहरूले कसरी हामीलाई आफ्नो जालमा पार्छन्, उनीहरूको वास्तविक मनोविज्ञान के हो र यस्ता विषाक्त व्यक्तिहरूबाट आफूलाई कसरी जोगाउने। त्यसैले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। यस्ता विषाक्त व्यक्तिहरूलाई दोहोरो चरित्र खेल्न कसैले सिकाउनु पर्दैन। उनीहरू तपाईंको अगाडि हुँदा अरूको कुरा काट्छन् र अरूसँग हुँदा तपाईंको बदख्वाई गर्न पछि पर्दैनन्। जो अगाडि छ उसैसँग ठिक्क हुने यिनीहरूको मुख्य विशेषता हो। सँगै हुँदा सँगै खाने पिउने, हाँस्ने र ठट्टा गर्ने, तर तपाईंले अलिकति बाटो मोड्ने बित्तिकै तपाईंको बदनाम गर्न तम्सिहाल्ने। यस्ता मानिसहरू आफूलाई मात्र सही र सर्वश्रेष्ठ ठान्छन्। उनीहरू आफूलाई यति स्मार्ट र त्रिकालदर्शी सम्झन्छन् कि उनीहरूलाई लाग्छ संसारमा उनीहरूले नबुझेको कुनै कुरै छैन। तर वास्तविकता के हो भने आफूलाई थाहा नभएको वा नजानेको कुरामा पनि उनीहरू जान्ने पल्टिएर नाटक गरिरहेका हुन्छन्। मलाई यो कुरा थाहा छैन भन्ने सरल स्वीकारोक्ति उनीहरूको अहंकारले कहिल्यै गर्न दिँदैन। बरु आफ्नो अज्ञानता लुकाउन उनीहरू अनेकौं झुटो बहाना बनाउँछन्।
स्वभाव र अहंकार। कुनै पनि छलफल वा बातचितमा उनीहरूको एउटै मात्र ध्येय हुन्छ, आफ्नै कुरा माथि परोस्, आफूले बोलेको कुरा सही होस् वा गलत, तर त्यसैलाई सत्य साबित गर्न उनीहरू हठ गर्छन्। अरूले बोलेको कुरा सुन्ने धैर्य उनीहरूमा फिटिक्कै हुँदैन। सबैले आफ्नै कुरा मान्नुपर्छ भन्ने उनीहरूको मानसिक संकीर्णता हुन्छ। अझ आश्चर्यको कुरा त के भने अरूको बारेमा नराम्रो नभनी उनीहरूको खाना नै पच्दैन। मुखमा गाँस हाल्दै गर्दा पनि अरूको चियोचर्चो र कुरा काट्नु उनीहरूको दैनिक दिनचर्या नै बनेको हुन्छ। यदि तपाईंको वरिपरि वा साथीभाइको सर्कलमा यस्तै स्वभाव भएको कोही छ भने सम्झनुहोस्, तपाईं एक नार्सिसिस्ट स्वभाव भएको व्यक्तिसँग जुधिरहनु भएको छ। यस्ता व्यक्तिको चरित्र कस्तो हुन्छ भन्ने कुरा प्रष्ट पार्न म एउटा उदाहरणसहित सानो कथा प्रस्तुत गर्न चाहन्छु। एउटा घरमा एक वृद्ध मानिस थियो जसले आँखा देख्न सक्दैनथ्यो। श्रीमतीको मृत्यु भइसकेकाले ती वृद्ध मानिस आफ्ना छोरा र बुहारीसँग बस्नुहुन्थ्यो। छोरा बुहारी दिनभरि काममा खटिन्थे र बुबाको उचित हेरचाह गर्थे। तर ती वृद्ध बुबाको बानी भने सधैँ गुनासो मात्र गरिरहने थियो। विशेष गरी उहाँ खानेकुरामा बढी खोट लगाउनुहुन्थ्यो। बुहारीले जतिसुकै मिहिनेत गरेर पकाए पनि उहाँ भन्नुहुन्थ्यो, तिमीहरू आफू चाहिँ मिठो मिठो खान्छौ, म आँखा नदेख्ने बुढोलाई चाहिँ बासी र नमिठो दिन्छौ भन्दै सधैँ गुनासो र रिस गर्थे। वास्तवमा बुहारीले आफ्नो जन्म दिने बुबालाई भन्दा पनि बढी माया र सम्मानका साथ उहाँको सेवा गर्थिन्। तर बुबाको दैनिक कचकच र शङ्काले छोरा बुहारी दुवै निकै दिक्क भइसकेका थिए। एक दिन छोराले सोच्यो कि सधैँ कचकच गर्ने बुबालाई टान्न मासु खान दिउँ। उसले बजारबाट एउटा ठूलो भाले किनेर ल्यायो र श्रीमतीलाई भन्यो, आज यो सिँगै भाले पकाऊ र बुबालाई मात्र खान देऊ। हामी दुई अलिकति पनि नखाउँ ताकि बुबाको मनमा भएको शङ्का सधैँका लागि मेटियोस्। बुहारीले त्यसै गरिन्। उनले सिँगै भालेको मासु एउटा ठूलो कचौरामा राखेर ससुरा बुबाको अगाडि लगिन् र भनिन्, बुबा, आज हामीले तपाईंको लागि मात्रै यो एउटा सिँगै भाले पकाएका छौँ, ढुक्क भएर पेटभरि खानुहोस् है। तर ती वृद्ध बुबाले मासुको गाँस हाल्न नपाउँदै उल्टै झर्किएर सोधे, मलाई एउटा सिँगै भाले दियौ भनेपछि तिमीहरूले चाहिँ कतिवटा भाले खायौ त? अब आफै सोच्नुहोस्, ती आँखा नदेख्ने वृद्ध व्यक्तिको सोच कति विषाक्त थियो। उनलाई बुहारीले भालेको सबै मासु पकाएर उसैलाई मात्र दिँदा पनि ती वृद्ध मानिसको मनमा चिन्ता र डाहाले सताइरहेको थियो। यस्ता व्यक्तिहरूलाई तपाईंले आफ्नो सर्वस्व सुम्पनुभयो भने पनि उनीहरू कहिल्यै सन्तुष्ट हुँदैनन्। उनीहरूको नजर सधैँ तपाईंको कमजोरी र तपाईंले उनीहरूका लागि नगरेको कुरामा मात्र हुन्छ।
यस्ता टक्सिक व्यक्तिहरूबाट टाढै रहनु नै मानसिक शान्तिको एकमात्र उपाय हो। विषाक्त व्यक्तिहरूबाट आफूलाई कसरी जोगाउने? 1. नो कन्ट्याक्ट वा दूरी कायम गर्ने। यदि सम्भव छ भने यस्ता व्यक्तिहरूसँगको सम्बन्ध पूर्ण रूपमा तोड्नु नै उत्तम विकल्प हो। तर यदि उनीहरू परिवारकै सदस्य वा कार्यक्षेत्रका साथी हुन् र छोड्न मिल्दैन भने उनीहरूसँग सीमित कुराकानी मात्र गर्नुहोस्। आफ्नो व्यक्तिगत जीवनका कुराहरू उनीहरूलाई कहिल्यै नसुनाउनुहोस्। 2. आफ्ना सीमाहरू, बाउन्डरिज तोक्नुहोस्। यस्ता व्यक्तिहरूले तपाईंको जीवनमा कतिसम्म हस्तक्षेप गर्न दिने भन्ने कुराको स्पष्ट रेखा कोर्नुहोस्। उनीहरूले तपाईंलाई अपमान गर्न खोज्दा वा तपाईंको कुरा काट्दा नम्र तर दृढ भएर भन्नुहोस्, मलाई यस्तो कुरा सुन्न मन छैन वा हामी यो विषयमा कुरा नगरौँ। 3. प्रतिक्रिया नदिनुहोस्। The grey rock method. विषाक्त व्यक्तिहरू तपाईंलाई उक्साउन र तपाईंको प्रतिक्रिया, रियाक्सन हेर्न चाहन्छन्। उनीहरूले तपाईंलाई नराम्रो भन्दा वा बेकारको तर्क गर्दा तपाईं रिसाउनुभयो वा रुनुभयो भने उनीहरूले जितेको महसुस गर्छन्। त्यसैले उनीहरूको कुरामा कुनै ठूलो प्रतिक्रिया नदिनुहोस्। ढुङ्गा जस्तै शान्त र नीरस बन्नुहोस् ताकि उनीहरूले तपाईंलाई चलाउन छोडुन्। 4. आफ्नो आत्मसम्मान, सेल्फ एस्टिम बलियो बनाउनुहोस्। नार्सिसिस्टहरूले सधैँ तपाईंलाई तपाईं केही होइन वा तपाईं गलत हुनुहुन्छ भन्ने आभास दिलाउन खोज्छन्। उनीहरूको कुरालाई साँचो नमान्नुहोस्। आफ्नो क्षमता र मूल्य बुझ्नुहोस्। जब तपाईं भित्रैबाट बलियो हुनुहुन्छ, उनीहरूको शब्दले तपाईंलाई चोट पुर्याउन सक्दैन। 5. बहस नगर्नुहोस्। यस्ता व्यक्तिहरूसँग तर्क गरेर जित्छु भन्नु समयको बर्बादी मात्र हो। उनीहरू कहिल्यै आफ्नो गल्ती स्वीकार गर्दैनन्। त्यसैले तपाईंको विचार तपाईंको लागि सही होला, तर मेरो आफ्नै बुझाइ छ भनेर बहस टुङ्ग्याउनुहोस्। याद राख्नुहोस्, तपाईं अरूको खराब बानीलाई परिवर्तन गर्न सक्नुहुन्न, तर आफूलाई उनीहरूबाट कसरी जोगाउने भन्ने कुरा तपाईंको हातमा छ। आफ्नो मानसिक शान्तिलाई कसैको स्वार्थका लागि बलि नचढाउनुहोस्। तपाईंलाई यो भिडियो कस्तो लाग्यो? यदि यो जानकारी उपयोगी लाग्यो भने हाम्रो ज्ञानपुञ्ज च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। लासो फ्याफुल्ला, शुभ पल।